नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले असहाय, विपन्न, कमजोर, बेसहाराहरूको लागि न्याय दूर भएको गुनासो आएको बताउनु भएको छ। काठमाडौँमा आयोजित वरिष्ठ अधिवक्ताको प्रमाणपत्र वितरण तथा सम्मान कार्यक्रममा बोल्दै उहाँले असहाय, विपन्न, कमजोर, बेसहाराहरूको लागि न्याय दूर भयो भन्ने व्याप्त गुनासो आएकाले गुनासोहरू मेट्न वरिष्ठ अधिवक्ताहरूले संकल्प गर्नुपर्ने बताउनुभयो। उहाँले इच्छा र संकल्प लिएको खण्डमा असम्भव केही नरहेको बताउनु भएको छ। अधिवक्ताहरू पथ प्रदर्शक हुनुपर्ने पनि बताउनुभयो। उहाँले केही समय आफूले जानेका ज्ञान, क्षमता र समय असहाय, विपन्न र कमजोरका लागि छुट्याउन आग्रह गर्नुभयो। उहाँले आम नागरिकहरूबाट पाएको आशीर्वाद वरिष्ठ अधिवक्ताको उपाधि भन्दा ठूलो हुने बताउनुभयो।
असहाय, विपन्न, कमजोर, बेसहाराहरूको लागि न्याय दूर भयो भन्ने व्याप्त गुनासो छ। न्यायसम्म एक्सेसै हुन सकिन्न भन्ने जनगुनासो छ। यस्तो गुनासोहरूलाई मेट्न, हटाउन तपाईहरूले सङ्कल्प गर्नुभयो र इच्छा गर्नुभयो भनेदेखि त्यो असम्भव छैन। इनिसिएटर वरिष्ठज्यूहरू हुनु पर्यो। आजै अस्ति विभूषित हुनुभएको, अस्ति सम्मानित हुनुभएको र आज प्रमाणपत्र प्राप्त गर्नुभएको तपाईँहरू इनिसिएटर हुनुहोस्। तपाईँहरू किनभने इनिसिएटर हुनुपर्छ, तपाईँहरू पथ प्रदर्शक हो। तपाईँहरू समाजका कुरा बुझेका, जानेका र बेहोरेका अगुवा पनि हो। प्रबुद्ध त हुँदै हो तपाईँहरू। वकालत त वरिष्ठज्यूहरू विद्वान कानुन जिन्दगीभर गर्नु होला नि, त्यो गर्न पाइन्छ। तर अलिअलि समय, अलिअलि ज्ञान, अलिअलि क्षमता ती असहाय, विपन्न र कमजोरको लागि पनि छुट्याइदिनुहोस् न।
प्रधान न्यायाधीश राउतले बदलिदो परिवेश र समयमा सर्वोच्चको पाँचौं पञ्चवर्षीय योजनाले 50% मिलापत्र गर्ने महत्वाकांक्षी उद्देश्य लिएको र वरिष्ठ अधिवक्ताहरूले मद्दत गरे उद्देश्य पूरा हुने दावी गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गल्ती गरेपछि सडक आन्दोलनबाट मुक्ति पाउँछु भन्ने नठान्न आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित भो पर्व विशेष कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले गल्ती गर्ने अनि सडक आन्दोलन गरेर मुक्ति मिल्छ भन्ने नसोच्न आग्रह गर्नुभयो। पूर्व गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै उहाँले गल्ती गरेको छैन भने न्यायिक छानबिनबाट नतर्सिन आग्रह गर्नुभयो। न्यायिक छानबिन र अनुसन्धानलाई सघाउन आग्रह गर्दै गल्ती गरेको खण्डमा सडकको आन्दोलनले मुक्त हुने कुरा नसोच्न आग्रह गर्नुभयो। उहाँले सहकारीको रकम ठग्नेहरूमाथि कारवाही गर्नका लागि र कारवाहीलाई अझ प्रभावकारी बनाउनका लागि र बचतकर्ताहरूको बचत फिर्ता गर्नका लागि सरकार लागि परेको बताउनुभयो। अहिलेसम्म सरकारले 6000 बचतकर्ताको बचत सम्पूर्ण रूपमा फिर्ता गरिसकेको दावी गर्नुभयो। उहाँले 8000 बचतकर्ताको करिब 70% फिर्ता गरिसकेको र 2000को छानबिनको क्रमसँगै 50% बचत फिर्ता गरेको बताउनुभयो। उहाँले बाँकी 69,000 बचतकर्ताको बचत फिर्ता गर्नका लागि सरकार लागि परेको उल्लेख गर्नुभयो। उहाँले सरकार समाजमा भएका विकृति, विसङ्गति, अन्याय, अत्याचार, असमानता वा भ्रष्टाचारलाई निर्मूल पार्न लागि परेको बताउनु भएको छ।
अहिले हामीले 69,000 चाहिँ बचतकर्ताको यो 22वटा चाहिँ सहकारीमा चाहिँ हिनामिना भएको छ, गरेको छ र 69,000 चाहिँ बचतकर्ताको बचत फिर्ता गर्ने काममा चाहिँ हाम्रो चाहिँ हामी लागेका छौँ। अहिलेसम्म हामी करिब चाहिँ 6,000 चाहिँ बचतकर्ताको बचत सम्पूर्ण रूपमा चाहिँ बुझाइ फिर्ता गरिसकेका छौँ। 8,000 बचतकर्ताको करिब करिब 70% चाहिँ हामीले पुरा गरेका छौँ, बुझाइसकेका छौँ। 30% बाँकी छ। बाँकी 2,000को चाहिँ अहिले छानबिनको क्रममा हुँदाखेरि 2,000को चाहिँ 50% रकम फिर्ता गरेर 50% फिर्ता गर्ने बाँकी छ र अरू बाँकी धेरै हजारको फेरि पनि बचत फिर्ता गर्नुपर्ने काम बाँकी छ। त्यो काममा सरकार लागिरहेछ।
मन्त्री गुरुङले मुलुकको सुशासन कायम गर्न, मुलुकमा आर्थिक समृद्धिमा योगदान पुर्याउनका लागि सरकारले काम गरिरहेको बताउनुभयो। दक्षिणपन्थी अवसरवाद र संगठनात्मक अराजकता पार्टीको मुख्य शत्रु रहेको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय मन्त्री दीपक खड्काले 2035 भित्र ऊर्जा क्षेत्रलाई चलायमान बनाई 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य सरकारले लिएको बताउनु भएको छ। काठमाडौँमा आयोजित दानाखोला हाइड्रोपावर आयोजनाको वित्तीय व्यवस्थापन हस्ताक्षर समारोहलाई सम्बोधन गर्दै उहाँले सरकारले हालै मन्त्री परिषद बैठकबाट 28,500 को लक्ष्य 10 वर्षमा पुर्याइसक्ने भनेर सरकारले निश्चित लक्ष्य र उद्देश्य लिएको भन्दै मन्त्री खड्काले अब कुनै पनि विकास निर्माणका काममा समय नलाग्ने बताउनुभयो। उहाँले विद्युत उत्पादनका लागि पनि सबै इन्फ्रास्ट्रक्चर बनिसकेकाले धेरै समय नलाग्ने उहाँको दावी छ। अध्ययन भएका योजनाहरू अब थन्किएर बस्न नपाउने भन्दै सरकारले आवश्यक काम थालिसकेको बताउनुभयो। उहाँले अहिलेको सरकार मजबुत सरकार भएकाले निजी क्षेत्रलाई ऊर्जा क्षेत्रमा लगानी गर्न उत्साहित बनाउने गरी काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
व्यापार गर्नका लागि बजार सुनिश्चित छ, सरकारले नयाँ लक्ष्य लिएको छ, यसकारण पनि फरक छ। अहिले अबका 10 वर्ष 2035मा, आज हामी 25 को 3 तारिक छौँ होइन, 2035 भित्र ऊर्जा क्षेत्रलाई चलायमान बनाएर 28,500 पुर्याउँछौँ भनेको छ। अहिले हामीसँग जम्मा 3500को हाराहारीमा छ। अब 2500 मेगावाट विद्युत अबका 10 वर्षमा बनाउनु छ। त्यस कारणले पनि हिजोभन्दा आज फरक छ। सरकारले निश्चित लक्ष्य र उद्देश्य ल्याएको छ।
मन्त्री खड्काले अब समयमै काम गर्न सक्नुपर्ने बताउनु भएको छ। उहाँले बैंकहरूले लगाउने सिलिङमा पनि परिवर्तन गर्नुपर्ने बताउनुभयो। देशभित्रका लगानीकर्ताहरूलाई पहिलो प्राथमिकतामा राखेर विद्युत उत्पादनमा जोड दिने बताउनुभयो। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले लोकतान्त्रिक गणतन्त्र र संघीयतालाई मजबुत बनाउन संविधान संशोधन हुनुपर्ने बताउनु भएको छ। मध्य प्रदेशबाट नेपाल पत्रकार महासंघको निर्वाचनमा केन्द्र, प्रदेश तथा जिल्लामा निर्वाचित भएका पत्रकारहरूको सम्मानमा जनकपुर धाममा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै उहाँले संघीयतालाई थप मजबुत बनाउन प्रदेशमा निजामती कर्मचारी तथा प्रहरी चाँडो समायोजन हुनुपर्ने र त्यसका लागि पनि संविधान संशोधन हुनुपर्ने बताउनुभयो। उहाँले राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक र औद्योगिक उन्नयनमा जोड दिनुपर्ने बताउनुभयो।
संघीय प्रणाली आयल छै। संघीय प्रणाली में हमसब मध्य प्रदेश में छी, परसा से लऽ कऽ सप्तरी तक 8 जिला। एकर राजनीतिक, आर्थिक, शैक्षिक, सामाजिक, औद्योगिक, आर्थिक जते छै सबके संदर्भ में एखन बहुत समाचार सब निकलि रहल छै, तथ्यांक सब आबि रहल छै, अनुसंधान सब भऽ रहल छै। ओहि अनुसंधान सबमे से मध्य प्रदेश के जनजीवन के अगाडि बढ़ाबऽ के लेल, शांति और समृद्धि लाबऽ के लेल, युवा सबके अवसर, किसान सबके अवसर, उद्योग और व्यवसायी सबके अवसर प्रदान करऽ के लेल नीतिगत की सब कार्यक्रम सब बनाबक चाही, ताहि सबमे अहाँ सबके अनुसंधानात्मक आ अपन विचार संवाद ई सब आरो आगाँ दिनमे निरंतर बढ़ैत रहे, से एकटा हमरा अहाँके सामूहिक कर्तव्य छै। राजनीतिक कर्मी के सेहो, पत्रकार के सेहो, चूँकि हमसब एहि प्रदेश के छी, एहि प्रदेश के राजनीतिक, आर्थिक, सामाजिक विकास केना होतै, एहि सबके बात के बारे में से हमरा सबके एक दोसर के कलम चले, विचार चले, संवाद चले आ कार्यक्रम से अगाडि बढ़ाबे, से बात भेल।
कार्यक्रममा नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादव, पूर्व मन्त्री एवं नेपाली कांग्रेसका नेता रामकृष्ण यादव, मध्य प्रदेशसभा सदस्य रामसरोज यादव सहितका नेताहरूको सहभागिता रहेको थियो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले अबको आर्थिक क्रान्ति ऊर्जाबाट सुरु गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित दानाखोला हाइड्रोपावर योजनाको वित्तीय व्यवस्थापन हस्ताक्षर समारोहलाई सम्बोधन गर्दै उहाँले अब ऊर्जाको क्षेत्रबाट नै देशलाई समृद्ध बनाउन सकिने उल्लेख गर्नुभयो। उहाँले अबको सरकारको लक्ष्य 28,500 मेगावाट विद्युत उत्पादन गर्नेमा हुनुपर्ने बताउनुभयो। उहाँले उत्पादनको लागि मुख्य चुनौती 67 खर्ब रुपैयाँ जुटाउनु रहेको बताउनु भएको छ। सरकारले सहज नीति बनाउन सके 28,500 मेगावाट विद्युत उत्पादन गर्न निजी क्षेत्र तयार रहेको बताउनुभयो। उहाँले वन, भूमि लगायतका नीतिगत समस्याहरू सरकारले समाधान गर्नुपर्ने बताउनु भएको छ। अब शक्तिशाली ऊर्जा मन्त्रालय बनाएर सम्पूर्ण कामहरू ऊर्जा मन्त्रालयबाट गर्ने व्यवस्था गर्न माग गर्नुभयो।
28,500 मेगावाट चाहिँ अब उत्पादन गर्ने भन्ने एउटा मार्गचित्र क्याबिनेटबाट पास भएको छ र वास्तवमा त्यसले यो ऊर्जा क्षेत्रको लागि छुट्टै खालको अब बहस सुरु हुन्छ। अहिलेसम्म हामीले थुप्रै हामी नेपाली जनताहरूसँग अहिले धेरै खालका उद्योग धन्दाहरू थिएनन्, हामी अन्त्य बरालिरहेका थियौँ। तर अब भनेको ऊर्जाको क्षेत्रमा साँच्चै यो देशलाई समृद्ध बनाउने हो भने अब आर्थिक क्रान्ति गर्नुपर्छ भन्ने खालको लाग्छ र अब आर्थिक क्रान्ति ऊर्जाबाट सुरु हुन्छ भन्ने लाग्छ। अब हाम्रो लक्ष्य भनेको 28,500 मेगावाट हो र यसलाई उत्पादन गर्नुपर्छ र सबभन्दा यसको चुनौती भनेको झन्डै झन्डै 50 बिलियन डलर भनेको छ, झन्डै आजको रेट हो भने 65, 66, 67 खरब पैसा चाहिन्छ भनेर भन्दैछु।
अध्यक्ष कार्कीले 28,500 मेगावाट विद्युत उत्पादनका लागि सबैभन्दा ठूलो बाधक ऊर्जा विधेयक भएको उल्लेख गर्नुभएको छ। ऊर्जा विधेयकलाई लगानी मैत्री बनाएर पास गर्नुपर्ने समेत बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान संशोधनबारे दलको धारणा तय गर्ने भएको छ। शनिबारबाट काठमाडौँको एक होटलमा सुरु भएको केन्द्रीय समितिको बैठकले संविधान संशोधनबारे दलको धारणा तय गर्ने भएको हो। बैठक आजबाट सुरु भएको र आइतबारसम्म सञ्चालन हुने पार्टीका सांसद गणेश पराजुलीले बताउनु भएको छ। उहाँका अनुसार बैठकमा राजनैतिक घटनाक्रम, समसामयिक विषयका बारेमा पनि छलफल हुनेछ। साथै पार्टी सभापति रवि लामिछानेमाथि राजनैतिक दलहरूबाट आक्रमण भएको प्रतिशोध साधिएको बारेमा पनि छलफल हुने बताइएको छ। जनपक्षीय मुद्दालाई सशक्त रूपमा अघि बढाउने बारेमा पनि छलफल हुने बताउनुभयो। संगठनको भावी रणनीति, संगठन सबलीकरणका बारेमा पनि छलफल हुने बताउनु भएको छ। पार्टीको केन्द्रीय समितिको बैठक आइतबारसम्म सञ्चालन हुनेछ।
साङ्गठनिक गतिविधि अगाडि बढाउन, राजनीतिक गतिविधि अगाडि बढाउन र जनपक्षीय मुद्दाहरूलाई सशक्त रूपमा खबरदारी स्वरूप उठाएर सरकारलाई ती मुद्दाहरू सम्बोधन गर्न बाध्य बनाउनको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारी छ। यतिखेर सोही प्रक्रिया अन्तर्गत यो 2 दिने विस्तारित केन्द्रीय समितिको बैठक तय भइरहेको छ। बैठकमा पहिलो दिनमा हामीले विशेष गरी स्थानीय तहको उपनिर्वाचनसँग जोडिएका विषयहरू छलफल गर्दैछौँ। त्यो छलफल गर्ने क्रममै छौँ अहिलेसम्म हामी। त्यसपछि सङ्गठनको समीक्षा र सङ्गठनको रणनीति, भावी रणनीति विषयमा पनि हामी छलफल गर्दैछौँ। सङ्गठनलाई सबलीकरण गर्ने, जागरुक गर्ने र प्रशिक्षण गर्ने पाटोमा पनि हामी छलफल गर्दैछौँ भने सहकारी सम्बन्धी अध्यादेश 2081 जुन सरकारले अहिले ल्याएको छ र सहकारीको समस्या समाधान गरेर सहकारी पीडितहरूलाई न्याय दिने, सहकारीका वास्तविक ठगहरूलाई कटघरामा उभ्याउनु पर्ने गरी काम गर्नुपर्ने बेलामा जुन अध्यादेश मार्फत सरकारले आफू र आफूलाई बचाउने प्रयास गर्ने, सहकारीलाई अझ धराशायी बनाउने प्रक्रियामा उसले खेलेको भूमिका, यो अध्यादेश मार्फत खेलेको भूमिका र सहकारी ठगी प्रक्रियामा जोडिएका आफू र आफ्ना दलका नेताहरूलाई बचाउने प्रक्रियामा जुन प्रवृत्ति देखाएको छ त्यसको पनि सशक्त यतिखेर विरोध भइरहेको छ। हामी त्यो विषयमा पनि विश्लेषण गर्नेछौँ।
हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।